नमस्ते सबैजनालाई,
ह्याप्पी विजयदशमी आज चाहिँ हामी दसैँ स्पेसल फन्नी मिम्सहरू लिएर आएको छौँ अनि त्यही हो।
सबैजनालाई। अब दसैँ लाग्यो होइन, अनुहारमा त खुसी छाउनु पर्यो नि, त्यही भएर यो मिम्सले चाहिँ तपाईँहरूको अनुहारमा खुसी छाओस् भनेर चाहिँ हामीले मिम रियाक्ट गर्नु गइरहेको छौँ। Let's start, के ढिलो नगरी ल सुरु गर्दैछौँ।
Journey takes its flight.
ल
ल
फर्स्ट टाइमै हामीले हेर्दैछौँ।
अनि बेबे, तिमी दसैँमा जमरा पनि लाउँछौ?
How funny, जमरा नि लाउँछ।
How funny किन भाइरल भएको थियो?
जमरा जमरा भिर्दा भिर्दा कान हो कि धानबारी हो जस्तो लाग्छ।
यो एकचोटि अनि उयो
तिमी दसैँमा
अनि मोबाइल हेर न, पुरा पुरानो खालको रहेछ होइन?
दसैँमा त पुरा खसीको मासु पिस पिस काटेर कि
त्यतिखेर त्यस्तो उयो अहिलेको जस्तो मोबाइलमा भिडियो कल सिडियो कल हुने थियो भन्दा।
फेरि त्यसमा नि तिम्रै साइजको खुर्सानी हुनुपर्छ कि आमामामामामा कम्ता मजा आउँछ कि बेबे भनेर साध्यै छैन।
How funny, मेरो हाइटको खुर्सानी रे।
डल्ले खुर्सानी भन्न खोजेको नि त बेबे।
डल्ले हो र? ए
मलाई दसैँमा घुमाउन कहाँ लान्छौ?
बेबे अमेरिका जाने?
My God.
London?
Wow.
Paris नि।
My favorite.
त्यसो भए हामी टुँडी खेल जाने ल। टुँडी खेलमा पुरै घाम तापेर बदम छोडाउँदै कराम कराम खानुपर्छ ल।
तिमीले दसैँको सपिङ गर्यौ?
बदम पुरा चौमै
सपिङ त तर घरमा मनी प्लान्ट मात्रै छ, मनी छैन। अब मनी प्लान्टको पात लगेर प्यान्ट आउँदैन।
तिमीले लाउने हो र नाप्नु
नाप्नु परेन एकचोटि।
बाउले लाउने, ऊ पो नापिरहेको छ हेर नि त्यहाँ। बा, मन पर्यो तिमीलाई?
किन मन नपर्नु? आफ्नो पैसा परे पो त मन पर्नु पर्नु। अर्काको पैसा मन परिहाल्छ।
साउजी, यो के को सर्ट हो?
यो यसमा पोलिस्टर पनि छ, कटन पनि छ, मिक्स छ, मिक्स।
ओहो, लुगामा शुद्ध मिसावट देखिस्, यसरी जाना जान जनताको स्वास्थ्यमाथि खेलबाड गर्न पाइन्छ।
मासु कराइरहेछ हेर्नुहोस्।
मासु
करायो।
उता घरमा म्या गरेर मासु कराइरहेछ हेर्नुहोस् न।
मासु पनि कराउँछ, खसी करायो, खसी सोध।
बा, हाम्रो घरमा कहिले खसी कराउँछ?
खसी अहिले कराउँछ। ल सुन है त।
म्युजिक।
ओ गलबन्देजी, तपाईँले पनि खसी लिएर आएको?
किन मैले चाहिँ खसी ल्याउनु हुन्न र?
अब हुन त हुन्छ, तर तपाईँको औकात देख्दा खसी त के कुखुरा समेत किन्न सक्ने छैन।
एउटा हल्का प्रिन्टेड सर्ट पनि हानिदेऊ, एउटा जिन्स हानिदेऊ नि त भनेको के बेबी, प्लिज के। लास्ट एउटा जिन्स होइन, दामी खालको के, दसैँमा टक्क लगाएर होइन हिँड्दाखेरि त तिमीसँग पनि म्याचिङ हुनु पऱ्यो नि। अब तिम्रो बोयफ्रेन्ड भनेको चाहिँ यहाँ गरिब जस्तो हुँदा के त औडा हुन्छ जानु। मेरो बेबी हो कि यहाँ, सुन्नुभयो होइन? सी is multi billionaire हो कि होइन? काठमाडौँमा 16वटा घर छ कि, होइन बेबी? तिमीहरूकोमा घडी पाउँछ?
पाउँछ।
बेबीको राम्रो टाइम चलिरहेको छ, त्यही भएर एउटा घडी।
लुट्नु लुट्यो।
ठिक छ, अरू के?
पुरा बेबीको भिजन एकदम राम्रो छ कि होइन, दृष्टिकोण एकदम राम्रो छ, हेराइ एकदम राम्रो छ। त्यसलाई अझ राम्रो बनाउनको निमित्त एउटा चस्मा हान्नु त बेबी, ब्रान्डेड।
के ब्रान्डा?
ब्रान्डेड।
ए
यसपालि खै गरिब भन्दा हो कि किन हो, त्यति मान्छे टिको लाउने आएन घर।
आउँछन् होला।
टिको लाउने मान्छे किन आउनु पर्यो? मलाई टिको लगाइदेऊ, 20 रुपियाँ दक्षिणा देऊ, फेरि जान्छु फेरि आउँछु।
त्यसै गरौँ होला।
20 रुपियाँ देऊ, फेरि जान्छु फेरि आउँछु, टिको लाउँछु, 20 रुपियाँ देऊ।
त्यसै गरौँ न हामी पनि।
ए, होइन, जस यो त हेर्दाखेरि गाउँ घरमा रमाइलो अर्कै हुन्छ अर्कै रमाइलो हुन्छ, त्यो पिङ होइन,
गाउँ घरको दसैँ त कस्तो रमाइलो हुन्छ। जमरा झ्याप्प टिक्का त यहाँसम्म।
ए अब त्यो नाता गोता यति हुन्छ नि यति हुन्छ नि, कता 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 त्यो नभ्याएर होला। दसैँ पनि कति दिन हुन्छ नि होइन?
5 दिन।
5 दिन। आमामामा त्यो दिनसम्म भ्याइ नभए हुन्छ गाउँघरतिर, त्यस्तो हुन्छ क्या।
पैसाकै लागि हामी त केटाकेटीमा खालि पैसाकै लागि भए पनि
जस रमाइलो, केटाकेटीहरूलाई झन् रमाइलो हुन्छ,
छोरी मान्छेलाई झन् उयो हुन्छ क्या, छोरालाई बरु त्यति दिँदैन, छोरालाई
जस्तो सम्झिँदाखेरि पनि धेरै आनन्द लाग्छ क्या अहिले पनि। अब हामीहरूलाई होइन, जस गाउँघरको त्यो दसैँ धेरै याद आउँछ क्या।
हामी गोर्खालीले कहिले पनि यो शिर निहुराएन। टाउको घरिघरि 100 रुपियाँ तलतिर देखे त घरिघरि तल, अब आफै भइगयो। हामी भनेको इमान, इज्जत र प्रेस्टिज भएको मान्छे, प्रेस्टिज भएको,
प्रेस्टिज भएको मान्छे।
चारवटा चिया ल्याउ बाबु।
मेरो उहिलेदेखि किनमेल गर्ने पसलै यही।
ल चिया ल्याउ, चिया ल्याउ।
ल
लिने त चिया।
पहिले यस्तो सबै हेरिन्थ्यो,
अहिले छैन नि।
रमाइलो छ पहिलेको जस।
जे गरी खन्छ चिया पनि अर्को पसलमा सुन्ने गरी
दुध हालेर छ त।
बजे दुध हालेर भने चुप लाएर ख, अहिले बेजती।
नेपालमा चाहिँ पसलहरूमा यस्तै हो क्या नि,
चिया दिने, त्यो पहिले त त्यस्तो अब एड स्याड हुँदैन थियो, त्यो दिएपछि किन्छ नै भनेर क्या, ग्राहकलाई जस खाली हात नपठाउँ भनेर जस गर्थ्यो नि त यस्तो।
कोल्ड ड्रिङ्क। चिनेको आउँदा
अर्को ठाउँमा चिसो खुवाउने, यो पेटले पनि नथाम्ला जस्तो भइसक्यो। बरु यसो यो तातो चिसोको सट्टा यसो पैसा दिनु मिल्दैन।
त्यही त, बरु त्यसो गर्दा चाहिँ कसो हुन्छ
सबैले होइन त्यो भन्नु नि।
अब तँलाई एउटा फरिया र पेटीकोट किन्दै पैसा सक्यो, अब छोरालाई कोट केले किनेर लगिदिउँ? अब कोटको सट्टा बिस्कुट किनेर लगिदिउँ। त्यो कपडाको मिटर कति पैसा पर्छ हजुर? भुरालाई कोटको छ नि 1 मिटर कति पैसा पर्छ? तपाईँले किन्न सक्दैन जानुहोस्, पहिले यति पैसा पर्छ भन्नु न, मोल भन्नु पनि सकिँदैन।
मिटरको 1300।
ल ल्याउनुहोस्, 1 मिटर ल्याउनुहोस्। 20 30 40 50।
यो त 150 भयो, 1300 भने अर्को 1150 दिनुहोस्।
1300? हामीले त 150 भन्ठानेर पो लिनु लाग्यो त। हामी जाउँ नि।
कपडा काटिसकेर लिनु भने पाउँछस्?
ए के गरेको? पैसा छैन भन्दा भन्दा तैँले दिनु पाउँछस्?
तैँले न्यु खोज्या?
च्याक्ने जस्तो लाग्यो यो होइन।
तैँले न्यु खोज्या?
बुढेसकालमा मलाई वृद्धाश्रम गएर बस्ने पनि नबनाएस्, टन्न पैसा कमाएर धनी बनेस्।
धेरै आशीर्वाद नदिउ हो आमा, भगवान्लाई एकैचोटि पुर्याउन गाह्रो हुन्छ कि।
दाम कति हो भने?
ए हजुर, यो अरूलाई त कति हो कति हो, अब तपाईँहरू सबैजना परिवार मिलेर आउनु भएको छ, यसको जम्मा 56 हजुर।
56 ए हे ल छिटो यस्तो चारवटा ल्याउनुहोस्।
हजुर, 56 हजुर। ओहो, चारवटा ल्याइदिनुहोस् न।
56 रुपियाँ होइन?
होइन हजुर, 5600 भने हजुर।
5600?
हजुर, 5600 हजुर।
5600?
हजुर, 56 हजुर।
यस्तो भुवाङ परेको जिनिसको
त्यही त भने।
ए हजुर, यो त जति धेरै भुवाङ पर्यो त्यति नै महँगो हुने पाइन्ट हो क्या।
ए त्यसो भए त मेरो घरमा पनि भुवाङ परेको कमिज छ, भुवाङ परेको प्यान्ट छ, भुवाङ परेको सुरुवाल छ, अगाडि भयो पछाडि भयो किन्ने हो।
कति किसिम गरेर मलाई प्यान्ट नकिनिदिने?
के त्यो प्यान्टले यो 5600 यस्तो भुवाङ परेको प्यान्ट किन्न सक्छ? 5600 रे। हामी गयो।
ए हजुर, होइन हजुर, अहिले खोज्नु भएको प्यान्ट चाहिँ कस्तो किसिमको हो?
भाइ हामीले प्यान्ट खोजेको चाहिँ पानीमा नभिज्ने होइन, जाडोमा हन्ती ज्वरो आएको जस्तो तातो हुने, गर्मीमा बरफ जस्तो चिसो हुने प्यान्ट खोजेको भए।
यस्तो राम्रो प्यान्ट कहाँ पाइन्छ भनेर भन्दा अमेरिका मात्रै पाइन्छ, नेपालमा सम्झिने पानी छन्।
एउटा प्रिन्टेड सर्ट पनि हालिदिउँ न त आएको बेलामा होइन बेबी?
नछोड्ने
हुडी मात्र लाउँदाखेरि त गाह्रो हुन्छ नि त बेबी होइन? भित्र पुरा प्लेन टी सर्ट हालिदिउँ कि, त्यस्तो गरेर दामी हुन्छ न प्लेन टी सर्ट हुडी, हो कि बेबी? हो कि बेबी?
तरिका भिख माग्ने का
जो हमारा घाँस लगाएर
के को टिका?
लगाएपछि थाहा भइहाल्छ नि, लगाएपछि चिन्जान सिन्जान सबै हुन्छ। ल ल ल अब ल ल एकछिन दक्षिण दिनुहोस् न। दक्षिण छैन?
छैन छैन छैन
छैन दक्षिणा? छैन भने ले ले जाऊ।
उसले नै दिनुपर्ने होइन।
अन्त टिका लगाएको उसले पो दिनु।
यो सर्टको कति हो साउजी?
1000, 1000।
ओहो, 1000?
भन्नु पो 1000 भने मिलाएर दिइहाल्छ नि। अँ साउजी 800मा दिनुहोस् ल, 800मा ल।
अब 200-200 घटाउनु त नमिल्ने हो। ए, ल ल लानुहोस्, 800मै लानुहोस्।
देखिस् 800मा पनि सजिलैसँग लैजा भन्यो, यसले सिधै 200 रुपियाँ नफा खा।
कति?
200 रुपियाँ नाफा खायो।
अब 600मा आउने सर्टलाई 800 त भन्नु भएन नि। ल 600मा दिने भने लान्छु ल।
ल ल ल 600मै लानुहोस्।
यसले अझै नाफा खान्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ल 400 दिनु भने म लिएर जान्छु। ल
ए तेरिका साउजी, पुग्नुहोस् न पुग्नु, भाउ त मिलाउनु पर्यो नि। 20 रुपियाँ पर्ने कपडालाई 400 रुपियाँ कसरी तिर्ने तपाईँ भन्नु त? ल 20 रुपियाँ दिनुहोस्, म लिएर जान्छु। ल लैजाऊ, लैजाऊ, जतिमा भन्छ त्यतिमा लैजाऊ। बरु यहाँबाट छिटो जाऊ। देखिस्, 20 रुपियाँ पनि सजिलो लैजाऊ भने भएन, यो कपडाको त पैसै परेन, 20 रुपियाँ राम्रो राम्रो बजार पाइन्छ।
अब कतिमा चाहियो भन?
कतिमा चाहियो भने नि साउजी, अब 200 रुपियाँ दाम त लिनु भएन नि, दिनु पर्यो नि साउजी।
म्युजिक।
कति है कोही के हेर न, कस्तो यङ रहेछ यार त्यति बेला।
अनग्याजेटेड पाँचौँ तहको अधिकृत रे औँलाले झ्यालबाट हेरिरहेछ, कस्तो जुत्ता लाएर आउनु भयो ज्वाइँ साहब?
तपाईँले यो जुत्ता हेरेर छोरी दिनुभएको कि अनुहार हेरेर छोरी दिनुभएको ससुराज्यू? के
खै हामी कहाँ खसी गराएको?
खसी होइन, अब तेरो बाउको हाड कराउँछ।
के गर्नु?
तेरो बाउको हाड कराउँछ।
जस रमाइलो रहेछ होइन। हामीले चाहिँ युट्युब च्यानलबाट प्रभात बस्नेत भन्ने युट्युब च्यानलबाट हामीले मिम रियाक्सन गरिरहेका छौँ। फुल हेर्नुको लागि चाहिँ तल डिस्क्रिप्सनमा हालिदिन्छौँ। यो चाहिँ जस हामीले मेन मेन हामीले क्लिपहरू हालेको, फुलको लागि चाहिँ उहाँको च्यानलमै गएर हेर्नुहोस् है, रमाइलो छ, जस्ट इन्जोय गर्नुहुन्छ। यो दसैँको बेलामा यस्तो अनुहार त खुसी पार्नु पऱ्यो नि रमाइलोको लागि। ल यति भन्दै हामी चाहिँ अब बिदा हुन्छौँ। अब नेक्स्ट कुन भिडियोमा रियाक्सन गर्नु कमेन्टमा लेखिदिनुहोस् होइन। सब्सक्राइब गर्नु नभुल्नुहोस्, लाइक गर्नु चाहिँ पटक्कै नभुल्नुहोस् होइन। अझै पनि नयाँ नयाँ अलिक मनोरञ्जन, अलिकति धेरै हाँस उठ्दो, धेरै रमाइलो टाइपको मिमहरू हामीले रियाक्सन गर्छौँ पछि होइन। त्यस कमेन्टहरू गर्नु त नभुल्नु, कस्तो के होइन, सजेसन दिनुहोस्, राम्रो होस् र सबैलाई शुभकामना।
तपाईँहरूको दसैँ
फेरि ल यति भन्दै हामी बिदा हुन्छौँ। Take care, bye.